वीरगन्जमा धेरै पटक आएको ठाउँ पनि हो। एक्चुअली म एकदम एक्साइटेड पनि छु वीरगन्जको बारेमा। मेरो एउटा अलिअलि हिस्ट्रीमा इन्ट्रेस्ट भएको हुनाले तपाईँहरूलाई कति थाहा छ, यो सबै छपकैया बजार भन्ने चाहिँ विक्रम सम्वत 1856मा सेटल गरेको, सबभन्दा पुरानो हो यो, तराईमा सेटल गरेको बजारमध्ये एक। पहिला कस्तो थियो भने 100 बिघा जमिन कसैले खोरिया फाँड्यो, जङ्गल फाँड्यो भने 10 बिघा जति चाहिँ फिर्ता दिने चलन थियो। त्यसरी चाहिँ अट्र्याक्ट धेरै मान्छेहरू गरे हो यहाँनिर, मान्छेहरूलाई सेटल गर्नलाई अट्र्याक्ट गरेको। त्यसले गर्दा यसपछि फेरि हामीले बजार बनायौँ, यहाँनिर हाम्रो मेजर केन्द्रको रूपमा रह्यो। म चितवनमा हुर्किँदाखेरि पनि हाम्रो ठाकुरराम क्याम्पसमा पढ्ने मान्छेहरू चितवनमा पनि धेरै छ, त्यो एजुकेसनको एउटा सेन्टरको रूपमा पनि हो यो। मलाई याद छ कि पिएचडी सकेपछि मलाई एकदमै घुम्न मन लागेको ठाउँ चाहिँ सिमरौनगढ थियो। अनि म यहाँ आएँ, तपाईँसँग वेद दाईसँग, कसैसँग, गणेश लाल उहाँहरूसँग भेटेको याद छ सानिमाबाट। त्यसपछि सिमरौनगढ गएको यो भन्नु। So many nice things about Madhesh. र अब झन् एक्साइटिङ टाइम हुँदैछ। तपाईँहरूलाई कति फिल छ, 2 वर्षमा होपफुल्ली हाम्रो एक्सप्रेस वे बनेर गयो होला। अब army is determined to finish it. र मलाई के लाग्छ भने जतिखेर हामीले बुटवलबाट भैरवा फिनिस गऱ्यौँ, त्यो पहिला चाहिँ त्यहाँ सानो सानो गाउँहरू थियो, यज्ञकुटीहरू, यिनीहरू डिस्कनेक्टेड भिलेजेसहरू थियो भने अहिले 27 किलोमिटर लिनियर सिटी भएको छ कि, भेरी सुन्दर, ब्युटिफुल, भेरी कनेक्टेड। तपाईँले हेर्नु भएको छ कि छैन, त्यो बनेको केही वर्षमै लिनियर कनेक्टेड सिटी भयो। र मेरो अपेक्षा पनि के छ भने हामीले पथलैया वीरगन्ज बनाएर गएका छौँ, उतापट्टि पनि मेरो विचारमा ठेक्का लगाइसक्यो कि के गरेको छ बागमतीपट्टि जाने, अनि निजगढ र काठमाडौँ जोड्ने बित्तिकै हामी लेस देन 2 आवर्समा यहाँबाट काठमाडौँ पुग्छौँ। म कहिलेकाहीँ मलाई लाग्छ योभन्दा अगाडि इन्डियन एम्बेसडरसँग मैले जोक गर्दै भनेको थिएँ, रक्सौलमा कोही मान्छेले गर्मीमा एकदमै गर्मी भयो होइन, वैशाख जेठमा साह्रै गर्मी भयो, घडी हेरेर 6 बजीतिर पनि म यसो काठमाडौँ गएर आउँ भन्यो भने 2 घन्टा ड्राइभ गरेर गएर उसलाई जे खान मन छ बियर खाएर फर्केर आउने इन्भाइरोमेन्ट बन्छ। सो हामी त्यो खालको ट्रान्सफर्मेसनको नजिक छौँ। मलाई लाग्छ पथलैयाबाट चितवनको पनि अब ठेक्का लाग्न थालेको छ। उनीहरूले भनेअनुसार एकदमै राम्रो होइन, वन्यजन्तु मैत्री 50 अरब रुपियाँभन्दा बढ्ताको ठेक्का लाग्दैछ। So very good transportation all the way. त्यहाँबाट पोखरा जाने सजिलो छ हाम्रो झट्टै होइन, चितवनको ठुलो पार्क छ, तपाईँको यहीँ पनि ठुलो पार्क छ। सो क्वालिटी अफ लाइफ हाम्रो बेटर हुँदैछ।